केशवप्रसाद ढकालजी, व्यवसायी। दही बिहानको समयमा खाँदा अमृत समान हुन्छ भन्ने सुनेको थिएँ। त्यस पछाडि खाँदा स्वास्थ्यलाई त्यति फाइदा पुग्दैन भन्ने सुनेको छु। त्यो कुरा प्रश्न पारिदिनु हुन गुरुदेव समक्ष अनुरोध गर्दछु। यो अरूले भनेर हुँदैन र अरूको भनाइ उसको लागि ठिक होला, मेरो लागि ठिक हुँदैन। प्रत्येक व्यक्तिको शरीरको अवस्था फरक छ। कसैलाई दही खाँदा राम्रो हुन्छ, कसैलाई राम्रो हुँदैन। के गर्नुहुन्छ अब? उसलाई राम्रो भयो भन्दैमा मलाई राम्रो हुन्छ भन्ने जरुरी छैन। कति मानिसहरू मलाई राम्रो भयो त पनि यो खा राम्रो हुन्छ भन्छन्, तर उसलाई राम्रो हुँदैन। के हरेक व्यक्तिको प्रकृति फरक छ। के गर्दा मलाई राम्रो हुन्छ आफै अनुसन्धान गर्नुपर्छ। खाएर हेर्नुहोस् के बिग्रिन्छ। म त हरेक कुरामा परीक्षण गर्छु, आफै पत्ता लगाउनुपर्छ। मलाई एकपटक अप्ठ्यारो परेको छ, मैले सुनेको यो बिरालोले बाटो काट्यो भने नि साइत पर्दैन अरे। तपाईँले सुन्नुभएको छ है? बिरालो त्यहाँमाथि पनि कालो बिरालोले बाटो काट्यो भने त झन् साइत पर्दैन, होइन त? एकपटकको कुरा हो, श्रीमती छोराछोरी सबै चितवनमा थिए, माइती गएका, म एक्लै यहाँ काठमाडौँमा। शुक्रबारको दिन थियो, त्यही त हो नि, श्रीमती जता उतै जान मन लाग्ने त्यो बेलामा। अनि शुक्रबार थियो, अलि काम सकियो, बेलुका भएपछि मैले यसो विचार गरेँ, आज गएर चितवन बस्यो, भोलि शनिबार बस्न पाइहाल्यो, पर्सि बिहानै उताबाट हिँड्यो भने त 10 बजे यहाँ काममा आइपुगिहालिन्छ, किन नजाने भन्ने मनमा आयो। आएपछि ढोकामा ताल्चा साल्चा लगाएर मोटरसाइकल, गाडी पनि थिएन, मोटरसाइकल लिएर यहाँबाट हिँडेँ। अनि त्यो नागढुङ्गाको पर गएपछि नि, त्यो एउटा नागढुङ्गाबाट उतापट्टि गइसकेपछि एउटा पर गएर मोड छ नि, यसरी मोडिने पिप्लाको रुखको मोड, त्यो मोड के मोडिएको थिए, एउटा कालो बिरालोले यति छिटो बाटो काटेर गयो। अनि मैले यसो विचार गरेँ, एकछिन अलिक पर गएर रोकेँ पनि, अब जाने कि नजाने भन्ने भयो कि। रातको समय छ, त्यतिखेर 6 बजेको छ बेलुका, उज्यालो पुरै अँध्यारो भइसकेका पनि छैन, उज्यालो पनि कम छ। जे होस् मैले मोटरसाइकलको हेडलाइट बालेको छैन त्यहाँनिर चाहिँ, अब उता गएपछि बाल्नुपर्छ, त्यो चाहिँ एकदम डाँडो पऱ्यो नि त, त्यहाँ उज्यालो थियो। अब साँझको समय छ, रातिको समयमा हिँड्नु छ, वहाँ पुग्नु छ, कालो बिरालोले बाटो काट्यो, जाने कि नजाने। अनि मैले यसो विचार गरेँ, आज म गइनँ फर्केँ भने त म जीवनभरि कालो बिरालोसँग डराउँछु। पहिला सुरु कालो बिरालोले बाटो काट्नु साइत हो कि बेसाइत हो त्यो त पत्ता लगाउनु पर्यो नि। हामी बिरालोले बाटो काट्दा साइत परेन भन्छौँ, बिरालोले पनि त त्यही भन्ला नि, मान्छेले बाटो काट्यो मेरो साइत परेन भन्ला। भन्न त जे भने नि भयो नि, तर साइत वास्तवमा पर्छ कि पर्दैन थाहा पाउनु पर्यो कि परेन। ल जान्छु भनेर म गएँ, आरामसँग ससुराली पुगेँ, मजाले मेजबानी खान पाइयो, मिठो मिठो खानेकुरा। भोलिपल्ट बस्यो, पर्सिपल्ट बिहान उठेको, बिहानै उठेर हिँडेँ म, चिया खाएर खाना खान काठमाडौँ आइपुगेँ। अनि त्यहाँबाट के ज्ञान हासिल भयो भने नि, कालो बिरालोले बाटो काट्यो भने ससुरालीमा गएर मिठो मिठो खान पाइँदो रहेछ भन्ने थाहा पाइयो कि। हेर्नुहोस्, आफू प्रयोग गरेर हेर्नुपर्छ ल, कसैको भनाइमा लागेर हुँदैन। तपाईँलाई के खाँदा ठिक हुन्छ, के खाँदा बेठिक हुन्छ आफू परीक्षण गर्नुहोला।